रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 5743 जनामा कोरोना संक्रमण पुष्टि, 26 जनाको मृत्यु। संक्रमण मुक्त हुने अनुपात बढे पनि संक्रमितको संख्या थपिने क्रम नरोकिएकाले थप सावधानी अपनाउन विज्ञको सुझाव। शिलान्यास गरेको 5 वर्षपछि रानी पोखरीको उद्घाटन। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास। कक्षा 12 को परीक्षा मङ्सिर 9बाट सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तालिका सार्वजनिक। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड अपनाइने। भिसाका लागि आवेदन दिन जम्मा भएको भिडमा भागदौड मच्चिँदा अफगानिस्तानको जलालबादमा कम्तीमा 15 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज कोलकाता र बेङ्गलोर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 1,44,872 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 3107 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2391, ललितपुरमा 543 र भक्तपुरमा 173 जना संक्रमित थपिएका छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशमा सक्रिय संक्रमितको संख्या 44,476 पुगेको जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 2996 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या हालसम्म 99,605 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 13,34,897 परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 20,118 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 465 पुगेको छ। त्यसैगरी 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 791 पुगेको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
महाव्याधिकै रूप लिएको कोरोना संक्रमण भन्दा पनि पछिल्लो समय संक्रमण मुक्त हुने दरमा बढोत्तरी हुँदै गएको छ। केही समय पहिले संक्रमण मुक्त हुनेको संख्या 60% को हाराहारीमा पुगेको अनुपात हाल 70 हाराहारी पुगेको छ। सरकारी निकाय सो तथ्याङ्कलाई सामान्य भन्छ, तर सर्वरोग विशेषज्ञहरू संक्रमण मुक्त हुने अनुपात अझ बढ्नुपर्ने तर्क गर्छन्। संक्रमितको संख्या थपिने क्रम नरोकिएको सन्दर्भमा र यसको दर उच्च हुने जोखिमका बीच सावधानी अपनाउनुको विकल्प कसैसँग पनि छैन।
कोरोना महामारी भर्खर भर्खर सुरु हुँदा धेरैमा के डर थियो भने यो संक्रमणले तत्काल ज्यान लिन्छ, तर यो भ्रम बिस्तारै चिरिँदै जान थालेको छ। तथ्याङ्क भन्छ विश्वमै 68% संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालकै कुरा गर्ने हो भने पनि संक्रमण मुक्त हुने प्रतिशत 70 भन्दा माथि छ। प्रदेशगत रूपमा हेर्दा कोरोना लागेपछि निको हुने दरमा सुदूरपश्चिम प्रदेश सबैभन्दा अगाडि छ। त्यहाँ संक्रमण मुक्त हुने दर 84% छ। हालसम्म त्यहाँ करिब 9000 जनामा संक्रमण पुष्टि भएकामा 7500को हाराहारीमा निको भइसकेका छन्। सोही आधारमा प्रदेश 1 संक्रमण मुक्त हुने दरका रूपमा सबैभन्दा पछाडि छ। त्यहाँ 41% संक्रमित निको भएका छन्। हालसम्म करिब 15,000 जनामा संक्रमण पुष्टि भएकामा 6,000 बढी निको भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश संक्रमण मुक्त हुने दरका आधारमा दोस्रो स्थानमा छ। त्यहाँ 74.7% निको भएका छन्। हालसम्म करिब 5,000 जनामा संक्रमण पुष्टि भएकामा 3,600 बढी निको भइसकेका छन्। लुम्बिनी प्रदेशमा 71% छ। त्यहाँ हालसम्म 16,100 बढीमा संक्रमण पुष्टि भएकामा करिब 11,500 संक्रमण मुक्त भएका छन्। संक्रमितको उपचार निशुल्क गर्ने घोषणा गरेको लुम्बिनी प्रदेशले बिरामीलाई विशेष रेखदेख गर्दै आएको दावी गरेको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेल।
रोग निदानका कुराका लागि 4 स्थानमा आरटीपीसीआर प्रयोगशाला स्थापना गरी परीक्षण पनि सुचारू राखेको छ।
उता प्रदेश 2 मा कोरोना भाइरस संक्रमणबाट निको हुने दर 70.5% छ। प्रदेश 2 मा हालसम्म संक्रमण पुष्टि हुनेको संख्या 15,000 नाघेको छ। त्यसमध्ये 12,800 बढी संक्रमण मुक्त भएका छन्। मुलुकभरका संक्रमित मध्ये आधा संख्या ओगटेको बागमती प्रदेशमा संक्रमण मुक्त हुने दर 63.5% छ। हालसम्म करिब 70,000 बढीमा संक्रमण पुष्टि भएकामा करिब 45,000 जना निको भइसकेको सामाजिक विकास मन्त्रालयले।
जनाएको छ। गण्डकी प्रदेशमा 60% छ। हालसम्म पुष्टि भएका करिब 6000 संक्रमित मध्ये 3500 निको भएर घर फर्किएका छन्। यो सँगै मुलुकभर कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या भने सरदर 70% छ। हालसम्म 1,40,000 बढीमा संक्रमण पुष्टि भएकामा करिब 1 लाख जना संक्रमण मुक्त भएका छन्। संक्रमणले महामारीको रूप लिएको अवस्थामा हालको संक्रमण दरलाई सामान्य रूपमा लिन सकिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अरू देशको हेर्दाखेरि चाहिँ त्यस्तो एकदमै धेरै आत्तिहाल्नु पनि डराउनु पर्ने अवस्था हो जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ तलमाथि रहिरहेको छ। त्यो केमा रहन्छ भन्दाखेरि चाहिँ त्यो रोगको गम्भीरता कति लामो लिन्छ यसले उपचारमा समय र अर्को चाहिँ यसको तीव्रता कति छ भन्ने कुरामा हुन्छ। अदरवाइज अब एउटा व्यक्तिलाई रोगको गम्भीरता हेरेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
संक्रमितको संख्या बढ्दै गएको हालको अवस्थामा होम आइसोलेसनमा बस्नेको संख्यामा पनि बढोत्तरी हुँदै गएको छ। त्यसकारण परिवारका अन्य सदस्यमा पनि संक्रमण फैलनबाट बचाउन विशेष सावधानी अपनाउनु पर्ने अर्का विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
होम आइसोलेसन बसेको चाहिँ केही न केही अस्पतालमा बसेको भन्दा घरका मान्छेहरूलाई अथवा छरछिमेकका मान्छेहरूलाई कतै सर्ने पनि डर हुन सक्छ। त्यस्तो भयो भने चाहिँ अथवा भेटघाट गर्न आउनेहरूलाई नजानेर आउने पनि छन्। त्यस्तो कारणले गर्दाखेरि त्यो संक्रमणको चाहिँ दिनहरूलाई घटाउन सकियो भने, निको हुने दर बढाउन सक्यो भने यसले संक्रमण नियन्त्रणमा योगदान दिन्छ।
संक्रमण विरुद्धका स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन दबाब दिने उद्देश्यले निशुल्क उपचार नगर्ने घोषणा गरेको संघीय सरकारले हालको संक्रमण मुक्त हुने दरलाई स्वाभाविक लिएको बताउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
धेरै खुसी हुनुपर्ने पनि छैन, तर दुखित हुनुपर्ने पनि छैन। 70% एभरेजमा हेर्ने हो भने राम्रै हो, तर इन्डियाको संक्रमणको निको हुने दर हेर्दाखेरि 84-85% छ। त्यसमा चाहिँ मुख्य कारण चाहिँ उहाँहरूले संक्रमितलाई 10 दिनपछि केही सिम्टम आएन भने ठिक भयो भनेर उहाँहरूले त्योलाई लिनु भएको छ भने हामीले चाहिँ 14 दिनको लागि मात्र लिएका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो कमै हो, तर हामी यसमा सेटिस्फाइड नै छौँ।
महामारीको हालको अवस्थामा संक्रमण मुक्त हुने दर बढ्दै जानु सुखद पाटो हो। भारतमा सोही दर 88% को हाराहारीमा रहेको समय हामीले पनि संक्रमण विरुद्धका विशेष सावधानी अपनाएमा कोरोना संक्रमण मुक्त मुलुकको रूपमा छिट्टै चिनिन सकिन्छ। तर त्यसका लागि एकान्तवासमा बसेकाहरूले पूर्ण रूपमा आत्मानुशासन पालना गर्नुपर्ने, संक्रमित व्यक्तिलाई उच्च नैतिक ढाडस प्रदान गर्नुपर्ने र संक्रमणको जोखिममा भएकाहरूले सोही स्तरको उच्च सतर्कता अपनाउनुको विकल्प छैन। साथै कोरोना संक्रमण केही पनि होइन भन्ने र यसले तत्काल ज्यान लिन्छ भन्ने दुई किसिमको अतिवादी सोचबाट आफूलाई जोगाउन पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानीपोखरी र दरबार हाई स्कुलको उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी र दरबार हाई स्कुलको पुनर्निर्माण सम्पन्न भएपछि आज राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। रानीपोखरीको पुनर्निर्माणका लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको थियो। यसअघि गुम्बज शैलीमा निर्माण गरिएको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। रानीपोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। भूकम्पले क्षतिग्रस्त रानीपोखरी प्राचीन शैलीमै पुनर्निर्माण गरिएको हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले यही मङ्सिरभित्र सिंहदरबारको मुख्य भागको पुनर्निर्माण सम्पन्न गरी प्रधानमन्त्री कार्यालय सार्ने लक्ष्यसहित काम गरिरहेको जानकारी दिनुभयो। पौष महिनाभित्र 22 तल्ला सहित धरहराको मूल संरचना सम्पन्न गर्ने उहाँको भनाइ छ। रानीपोखरी एवं बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा करिब 28 करोड रुपैयाँ खर्च भएको छ। यस्तै 167 वर्षको इतिहास बोकेको दरबार हाई स्कुलले पनि नयाँ स्वरूप पाएको छ। 2072 वैशाखको भूकम्पले ध्वस्त पारेको भवन चीन सरकारको सहयोगमा पुनर्निर्माण गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले मङ्सिर 9 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डले परीक्षा सम्बन्धी समय तालिका आज सार्वजनिक गरेको हो। परीक्षा बिहान 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन हुनेछ। वैशाख 8 गतेदेखि सञ्चालन हुने परीक्षा कोरोना संक्रमणका कारण स्थगित भएको थियो। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन गरिने जानकारी दिनुभयो। परीक्षा शनिबार पनि सञ्चालन गरेर मङ्सिर 16 गते सम्पन्न हुने बोर्डले जनाएको छ।
भारतीय बाह्य गुप्तचर विभाग र प्रमुख सामन्त गोयल केही घण्टाका लागि काठमाडौँ आउनुभएको छ। गोयल आज दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको हो। उहाँ आज बेलुकी 9 बजे स्वदेश फर्कनुहुनेछ। गोयलसहित रका अर्का उच्च अधिकारी समेत आएका छन्। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमणमा आउनुअघि जासुसी संस्था प्रमुखको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नरावणेको कार्तिकमा हुने नेपाल भ्रमणको तयारी स्वरूप गोयलसहितको टोली काठमाडौँ आएको उच्च स्रोतको दावी छ। गोयलले 8 घण्टे नेपाल बसाइको मुख्य एजेन्डा के हो भन्नेबारे परराष्ट्र मन्त्रालय मौन छ। गोयलको भ्रमण कार्यक्रमबारे परराष्ट्रलाई जानकारी नभएको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनुभयो। यस्तै भारतीय दूतावासले भने र प्रमुख काठमाडौँ नआएको दावी गरेको छ। तर उच्च स्रोतका अनुसार गोयललाई लिन अध्यागमन विभागका कर्मचारी र सुरक्षाकर्मीहरू विमान छेउमै पुगेका थिए। भ्रमण रेकर्ड नरहने गरी पासपोर्ट परीक्षण बिनै उनीहरूलाई भिआइपी कक्षबाट बाहिर निकालिएको हो। सीमा विवादलाई लिएर नेपाल र भारत बीचको सम्बन्ध चिसिएका बेला हुन लागेको भारतीय स्थल सेना प्रमुखको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
कोसेली बजारका नामले परिचित पाँचथर र इलामको सीमावर्ती राँके बजार यो वर्ष सुनसान प्राय छ। कोरोना भाइरसको महामारी त्राससँगै मानिसको आवागमन ठप्प हुँदा विगत 7 महिनादेखि बन्द यो बजारमा नवरात्र सुरु भइसक्दा पनि ग्राहकको चहल पहल छैन। कोरोना महामारीका कारण लामो समयदेखि उपभोक्ता नआउँदा बिक्रीका लागि राखिएका कृषि तथा घरेलु उपज पनि कुहिएर नष्ट हुन थालेका छन्। थप विवरणसहित पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम।
विगतका वर्षहरूमा नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएपछि पाँचथर र इलामको सीमावर्ती राँके बजारका प्रत्येक चोकका पसलमा ग्राहकको घुइँचो लाग्ने गर्थ्यो। तर यो वर्ष भने अवस्था ठिक विपरीत भइदियो। ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको दर्शन गर्ने तीर्थालुसँगै मेची राजमार्ग भएर गुड्ने सवारी साधनमा यात्रुको चापसँगै कोसेलीका रूपमा कारोबार हुने सामग्रीको व्यापार ह्वात्तै घटेको छ। स्थानीय व्यवसायी अनिल लामा।
अहिले दिनमा तपाईँको बेचिँदैछ त्यही 300-400 500-600। कोरोनाले यो सबै व्यवसाय नै ठप्प बनाइदिएको छ। अनि बिहान सामान निकाल्यो भित्र उल्यो, बिहान सामान निकाल्यो भित्र उल्यो, त्यति मात्रै छ काम अहिले।
राँके बजारमा घिउ, छुर्पी, ललिपपसँगै पहाडको माटोमा जैविक विधिबाट उत्पादन गरिएका कागती, किबी, अकबरे खुर्सानी, जंगलमा पाइने बान्टे, कटुस र अचारका रूपमा पाइने टिम्बुर, खानक्पा र चिम्फिङ जस्ता वस्तुको कारोबार हुने गर्दथ्यो। ग्राहक नआएपछि बिक्रीका लागि तयार पारिएका वस्तुको म्याद गुज्रिनुका साथै कुहिएर नष्ट हुन थालेको व्यवसायीहरूको दुखेसो छ। अर्का व्यवसायी राजेन्द्र गौतम।
भएको सामान पनि अब तपाईँको बिग्रिन लाग्यो। अब पाथिभराको सिजन हुँदाखेरि पाथिभरा सिजन अब मन्दिरले चाहिँ चाहिने दुनियाँलाई पालेको थियो, अब छैन नि, तपाईँको बिजोग छ नि अहिले।
राँके बजार कोसेलीका रूपमा उपयोग हुने पाँचथरका साबिकको पौवासार्ताप, चिलिङदिन, फाक्तेप, इम्बुङसँगै इलामका फाकफोक, चमैता लगायतका ग्रामीण बस्तीमा उत्पादित घरेलु र कृषिसँगै दुग्ध पदार्थ खरिद बिक्री हुने व्यावसायिक नाका भएको सुनाउँछन् स्थानीय व्यवसायी सागर नेम्बाङ।
गत सालभन्दा यो साल 80% प्रभाव परेको छ कोभिड-19ले। यसपालि यस्तो छ, तपाईँको एउटा पसल यो राँके बजारमा म्याक्सिमम् तपाईँको 300-400 जनालाई बेच्थ्यो एउटा पसल, त्यति भागमा पर्थ्यो र यसपालि तपाईँको त्यही हो 10 जना 15।
सामान्य अवस्था रहँदा मेची राजमार्ग भएर आउने जाने जो कोही पनि कोसेली बजारको सामान खरिदमा लालायित हुन्थे। तर यो वर्ष मुलुककै अर्थतन्त्र खुम्चिएका बेला यात्रुको आवागमन क्रम कम भएसँगै यहाँको कारोबार पनि लगभग ठप्प भएको छ। कारोबार ठप्प हुँदा स्थानीय कृषक र व्यवसायीलाई घाटा त भएको छ नै, ग्रामीण अर्थतन्त्रमा पनि प्रत्यक्ष प्रभाव परेको छ। अझ कृषि उपज बेचेर मुख्य चाडबाड मनाउने कृषकहरूलाई यसले थप शास्ति दिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, राँके बजार, पाँचथर।
नेपाल वायु सेवा निगमले काठमाडौँ ताप्लेजुङ हवाई उडान आजबाट सुरु गरेको छ। लकडाउनपछि पहिलो उडान भरेको निगमको जहाज आज 3 जना यात्रु लिएर सुकेटार विमानस्थल पुगेको हो। ताप्लेजुङबाट काठमाडौँ फर्कने यात्रु भने एकजना पनि नरहेको ताप्लेजुङ इन्चार्ज लोकेन्द्र लिम्बूले जानकारी दिनुभयो। यसअघि काठमाडौँबाट ताप्लेजुङ जानेका लागि PCR report अनिवार्य भनिए पनि अहिले सो नियम नरहेको लिम्बूले जानकारी दिनुभयो। निजी कम्पनी सीता एयरले भने काठमाडौँबाट जानेका लागि अनिवार्य PCR गराउनु पर्ने र नेगेटिभ आएको हुनुपर्ने नियम लगाएको छ। सुकेटार विमानस्थलमा सीता एयरले यसअघिदेखि नै उडान भर्दै आएको छ। सीताले काठमाडौँदेखि ताप्लेजुङका लागि साताको 2 दिन सोमबार र शुक्रबार उडान गर्दै आएको छ।
चितवन प्रहरीले 3,19,000 रुपैयाँ बराबरको नक्कली नोट सहित एकजनालाई पक्राउ गरेको छ। 1000 दरको 319 थान नक्कली नोटसहित मकवानपुरको राक्सीराङ गाउँपालिका 8 का 26 वर्षीय जितबहादुर लोप्चन पक्राउ परेका हुन्। चितवनको राप्ती नगरपालिका 5 भण्डारा चौकी डाँडाबाट हिजो पक्राउ परेका लोप्चनलाई प्रहरीले आज सार्वजनिक गरेको हो।
पहाडको फेदीमा रहेको सुन्दर नगरी हो रुकुमकोट। लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला रुकुम पूर्वको अस्थायी सदरमुकामका रूपमा रहेको यो स्थानमा घुमघामका लागि पर्याप्त गन्तव्य छन्। तर पर्यटकीय सम्भावनाको लाभ भने लिन सकिएको छैन भने कोरोना संक्रमणका कारण पनि पर्यटकीय स्थलहरूमा चहल पहल कम छ। थप विवरणसहित रुकुम पूर्वबाट सहकर्मी महेश केसी।
निर्माणाधीन मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने ऐतिहासिक रुकुमकोट 52 पोखरी 53 टाकुरीको उपनामले समेत चिनिन्छ। कमलताल, छिप्रीदह र यहाँ रहेका विभिन्न ऐतिहासिक स्थल एवं प्राकृतिक सम्पदा पर्यटकको प्रतीक्षामा छन्। रुकुमकोटको ऐतिहासिकताबारे थप स्पष्ट पार्दै सिस्ने 5 रुकुमकोटका स्थानीय लोकेन्द्र बहादुर शाह।
रुकुमकोट पहिला सर्पकोट भनेर पनि परिचित ठाउँ हो। किन रुकुमकोट नाउँ राखियो भन्दाखेरि सबैभन्दा राम्रो उपयुक्त पहाडको काखमा बसेको र अति सुन्दर ठाउँ भएको हुनाले रुक्म भनेको चाहिँ सुनको टुक्रा र सुनको टुक्रा जस्तो रुकुमकोट भनेर त्यसरी चाहिँ रुकुमकोट भनेर राखिएको हो। र रुकुम एउटा ऐतिहासिक रुकुमकोट हो। किन भन्दा यसभन्दा अगाडि पनि चाहिँ भोटे राजाले पनि राज गरेको ठाउँ हो। त्यस पछाडि चाहिँ शाह चाहिँ 2200 हुँदाखेरि 2200 राजाहरूले पनि राज गरेको ठाउँ हो।
रुकुमकोटबाट 2030 सालमा साबिक रुकुम जिल्ला सदरमुकाम मुसिकोटमा सारिएपछि चहल पहल केही घट्यो। तर 44 वर्षपछि 2074 सालमा रुकुमकोटलाई नयाँ जिल्ला रुकुम पूर्वको अस्थायी सदरमुकाम तोकियो। स्थायी सदरमुकामको टुङ्गो नलागे पनि रुकुमकोटमा विकास निर्माणले प्राथमिकता पाएको छ। पूर्वाधार निर्माणका क्रममा यहाँको ऐतिहासिक महत्वलाई भने ध्यान नदिएको स्थानीयको गुनासो छ। सिस्ने छ रुकुमकोटकी फत्ते ओली।
सहरी विकासको लागि, ऐतिहासिकताको संरक्षणको लागि, सांस्कृतिक प्रवर्धनको लागि सबै कुराहरूलाई सन्तुलित रूपले दिगो विकास हुने ढंगले यो ठाउँलाई हेरिनको लागि तिनटै तहका सरकारहरूबाट योजनाबद्ध रूपले प्राविधिक रूपमा पनि दीर्घकालीन रूपमा लाभ हुने ढंगले यो ठाउँको पर्यटकीय विकास र ऐतिहासिक विकासलाई हेरिदिन जरुरी छ।
सिस्ने गाउँपालिका वडा नम्बर 5 र 6 मा पर्ने रुकुमकोटको विकासका लागि गुरु योजना नै बनाएको सिस्ने गाउँपालिकाका उपाध्यक्ष गोवर्धन बुढाको भनाइ छ।
रुकुमकोटको समग्र विकासको लागि र यहाँको पर्यटनको विकासको लागि र यहाँको ऐतिहासिकताको लागि यसको लागि स्थानीय सरकारले चाहिँ एकदम चाहिँ प्रयास चाहिँ गरिराखेको छ र यसको लागि पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट अझ थप सहयोगको अपेक्षा चाहिँ हामीले चाहिँ यो गरिराखेका छौँ।
ऐतिहासिक 52 पोखरी 53 टाकुरीका साथै रुकुमकोटको कमलदह छेउमा रहेको बराह मन्दिर तथा तत्कालीन बाइसे राजाले शासन गरेको कारण यस नगरले ऐतिहासिक महत्व राख्दछ। यहाँ रहेका कमलताल, छिप्रीदह, देउराली गुफा र शहीद पार्कका साथै सुन्दर भूबनोट अवलोकन योग्य छन्। कोरोना भाइरस संक्रमण फैलिरहेको यस अवस्थामा स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्दै घुमघामका लागि रुकुमकोट र आसपासको क्षेत्रमा आउन सकिन्छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।
अब केही समाचार संक्षेपमा। नेपालमा रहेका भारतीय पेन्सनरका लागि नेपाल भारत जोड्ने सीमा पुल आजबाट 3 दिनका लागि खुला गरिएको छ। भारतीय पेन्सन बुझ्ने नेपाली नागरिकका लागि 3 दिनसम्म नाका खोलिने जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले दशैं भत्ता कोरोना कोषमा जम्मा गर्ने निर्णय गरेको छ।
कोरोना संक्रमणको परीक्षणका लागि गोर्खाबाट काठमाडौँ ल्याइएको स्वाब परीक्षण नगरी फिर्ता भएको छ। गोर्खाका विभिन्न पालिकाका 234 जनाको स्वाब संकलन गरेर हिजो परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ल्याइएको गोर्खाका कोरोना फोकल पर्सन नारायण अर्यालले बताउनुभयो।
र दोलखाको चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी चरीकोट अस्पताल नामाकरण गरिएको छ। सो अस्पतालमा सबै नागरिकको निशुल्क कोरोनाको परीक्षण र उपचार गरिने भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्षका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। महासंघको केन्द्रीय कार्यालय टेकुमा आज ढकालसहित उहाँको प्यानलका सबै उपाध्यक्षका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका हुन्। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र संगाईले उम्मेदवारी दर्ता गराउनु भएको हो। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मंसिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो।
धितोपत्र बजार आज पनि दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 13.94 अङ्कले उकालो लागेर 1597.71 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 36 करोड रुपैयाँले वृद्धि भएको छ। हिजो 13.22 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 27 करोड 18 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका होटल, जलविद्युत, वित्त र उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको सूचक उकालो लागेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनी समूहको सूचक 64.28 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 192 कम्पनीका 22,482 कारोबारबाट 55,09,448 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 63 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भिसाका लागि आवेदन दिन जम्मा भएको भिडमा भागदौड मचिँदा अफगानिस्तानमा कम्तीमा 15 जनाको मृत्यु भएको छ। जलालबादमा रहेको पाकिस्तानी कन्सुलेट कार्यालय अगाडि जम्मा भएको भिडमा 81 भागदौड मचिँदा 11 जना महिला सहित 15 जनाको मृत्यु भएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। भिसा आवेदनका लागि पाकिस्तानी कन्सुलेट कार्यालय अगाडि झण्डै 3000 जना भेला भएका थिए। भिसा आवेदनका लागि टोकन लिने क्रममा 81 भागदौड मचिएको हो। औषधोपचार, शिक्षा र रोजगारीका लागि अफगानिस्तानबाट वर्षेनी हजारौंको संख्यामा पाकिस्तान जाने गर्छन्। पाकिस्तान र अफगानिस्तान बीच करिब 2600 किलोमिटर सीमा जोडिएको छ। धार्मिक उत्पीडन, द्वन्द्व र चरम आर्थिक संकटका कारण मुलुक छोडेका करिब 30 लाख अफगानीलाई पाकिस्तानले शरण दिएको छ। घटनाका बारेमा काबुल स्थित पाकिस्तानी राजदूतावासले भने कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल समाचार। नेपाल र बङ्गलादेश बीच हुने दुईवटा मैत्रीपूर्ण फुटबल खेलको मिति तय भएको छ। बङ्गलादेश फुटबल महासंघ बीएफएफले दुईवटा मैत्रीपूर्ण खेलको मिति तय गरेको हो। बीएफएफले गैराती एक सूचना जारी गर्दै नेपाल र बङ्गलादेश बीचको खेल नोभेम्बर 13 र 17 का लागि निर्धारण गरिएको जनाएको छ। दुवै मैत्रीपूर्ण खेल बङ्गलादेशको ढाका स्थित बङ्गबन्धु रङ्गशालामा हुनेछ। नेपाल सरकारले बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फालाई अनुमति दिइसकेको छ। एन्फाले छिट्टै प्रशिक्षण सुरु गर्ने तयारी समेत गरेको छ। दशैं लगत्तै राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्ने एन्फाको तयारी छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले चार्टर फ्लाइटका लागि कुरा भइरहेको समेत जानकारी दिनुभयो।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच भिडन्त हुँदैछ। अबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। आजको खेलमा बेङ्गलोर सातौं र कोलकाता छैटौं जितको खोजीमा रहनेछन्। कोलकातालाई हराउन सके बेङ्गलोरले शीर्ष स्थानको दिल्लीसँग अङ्क बराबरी गर्नेछ। कोलकाताको जितले बेङ्गलोरलाई चौथो स्थानमा झार्नेछ। जारी सिजन भएको भेटमा बेङ्गलोरले कोलकातालाई फराकिलो अन्तरले हराएको थियो। आज पनि त्यस्तै नतिजाको लक्ष्यमा बेङ्गलोर रहँदा कोलकाता भने त्यसको बदला लिने दाउमा छ। गैराती भएको खेलमा किङ्स इलेभेन पन्जाबले दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराएको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 5743 जनामा कोरोना संक्रमण पुष्टि, 26 जनाको मृत्यु। संक्रमण मुक्त हुने अनुपात बढे पनि संक्रमितको संख्या थपिने क्रम नरोकिएकाले थप सावधानी अपनाउन विज्ञको सुझाव। शिलान्यास गरेको 5 वर्षपछि रानी पोखरीको उद्घाटन। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास। कक्षा 12 को परीक्षा मंसिर 9बाट सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तालिका सार्वजनिक। सामाजिक दूरी र स्वास्थ्य मापदण्ड अपनाइने। भिसाका लागि आवेदन दिन जम्मा भएको भिडमा भागदौड मच्चिँदा अफगानिस्तानको जलालबादमा कम्तीमा 15 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज कोलकाता र बेङ्गलोर भिड्दै। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।